र आज 92 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर आज पाँचौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि ध्यान शिविरमा शासनमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्ने दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। मातापितालाई प्रमुख राखी कृष्णा भारती थापा सपरिवार ल्याउबाट 10,000, हुमा कुमारी सुवेदी सपरिवार ल्याउबाट औषधिको लागि 5,000, स्वर्गीय गोपाललाई उद्देश्य राखी जगन्नाथ हिमादेवी पाण्डे सपरिवार काण्डबाट 20,000, हरि भट्टराई सपरिवार ल्याउबाट फुलको लागि 20,000, इमबहादुर कार्की सपरिवारबाट 1 लाख, तेजस्वी आचार्य सपरिवार आउछान्दाबाट 10,000, किट्टु ग्यावाली सपरिवार आउतायाबाट 15,000, किशन लामा सपरिवार पान्जुवाबाट 3,000, खिमराज पौड्याल सपरिवार ल्याउबाट 10,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी लेखबहादुर लक्ष्मी कंवर परिवार ल्याउबाट 10,000, मातापितालाई उद्देश्य प्रमुख राखी कान्छा घिमिरे सपरिवार किस्कोबाट 10,000, मातापितालाई प्रमुख राखी नुमा बस्नेत सपरिवार तफामबेमबाट डिजेलको लागि 20,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी ज्ञानमाया भट्टराई सपरिवार ल्याउबाट 10,000, भोजबहादुरलाई उद्देश्य राखी ओमा देवीलाई प्रमुख राखी मन्दीप लक्ष्मी थापा सपरिवार ल्याउबाट 15,000, पारमी परिवार आउतायाबाट एक दिनको क्षयदान र साथै सँग गिलाना उपचारको लागि दान गर्नुभएको छ। पितालाई उद्देश्य राखी माता कुन्ती देवीको सुस्वास्थ्यको कामना गर्दै घनश्याम कान्छी आचार्य ल्याउबाट 20,000, मातापितालाई प्रमुख राखी नुमा बस्नेत सपरिवार तफामबेमबाट 20,000, गान्धी माया भट्टराई सपरिवार टमुबाट 10,000 र साथै अक्षय कोषको लागि दान गर्नुभएको छ। मातापितालाई प्रमुख राखी नुमा बस्नेत सपरिवार तफामबेमबाट अक्षय कोषको लागि 20,000 भनेर यसरी दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र आज 92 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर पनि आज 5 दिन भइसक्यो। पाँचौँ दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगो स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन पाँचौँ दिनको बेलुकाको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र अहिले योगीहरूले दान अनुमोदन गर्दाखेरि पनि अहिले दानीदाताहरूको नाम यहाँबाट भनी बताउँदा पनि योगीहरूले सम्यक ज्ञान लिन पर्ने, कसैले दुवै पक्षका मातापितालाई उद्देश्य राखी भनिन्छ, कसैले उद्देश्य प्रमुख राखी, कसैले पितालाई उद्देश्य मातालाई प्रमुख राखी, कसैले मातालाई उद्देश्य पितालाई प्रमुख राखी। यस प्रकारले दानी दाताहरूको नामावलीमा सुनिराख्नु भएको छ होइन योगीहरूले। उद्देश्य राखेको नभएकालाई उद्देश्य राखिन्छ, जो बितेर गएकालाई, अहिले वर्तमानमा भएकालाई प्रमुख राखिन्छ। प्रमुख राखेको नै उहाँलाई शिरोपर धारण गरेर आफूले पुण्य कार्य गरे जस्तो। र कसै कसैको मात्रै माता पितालाई प्रमुख राखी भन्ने आउँछ। धेरैजसो उद्देश्य प्रमुख त्यसरी आएको छ। भन्दा सबैका घर घरमा जो आफूले आधार गरिरहने, आफूले अति माया गर्ने व्यक्ति, ती व्यक्तिहरू आफूदेखि अब टाढा कहिल्यै आफूसँग नआउने गरी बिदा भएर गएको महसुस पाइराख्नु भएको छ। सबैका घर घरमा परिवारमा मर्ने मरिरहेका छन्। यिनी कुरा आफूले सुन्दै जाँदाखेरि पनि मनन गर्नु पर्यो कि अब कुन दिन उद्देश्यमा मेरो नाम पनि आउनेछ भनेर। उद्देश्यमा आफ्नो नाम पनि आउँछ कि आउँदैन? अब कुन दिनबाट उद्देश्यमा आफ्नो नाम पनि आउँछ। किनकि तपाईँ हामी सबै एक दिनभन्दा एक दिन मर्न नजिक भइरहेका व्यक्तिहरू हौँ। मरणानुसति भावना भइदिएन भने संसारमा रमाएर बसिन्छ, रमाइ नै रहन्छ। रमाएर भुलिएको अवस्थामा आफ्नो समय गएको, उमेर गएको थाहा नै हुँदैन। जस्तै सानो पोखरीमा भएका माछाहरू बर्खाको समयमा त्यहाँ पानी जलथल हुन्छ, त्यो बेलामा माछाहरू प्रशस्तै भए। जब बर्खा सिद्धियो, हिउँद लाग्यो, हिउँदको महिना भनेको जान्नुहुन्छ नि? जान्नुहुन्छ कि जान्नुहुन्न? कस्तो कुन महिनालाई भन्छ? कसैले नोयादी, कसैले साउयादी। जाडो महिना, हिउँ पर्ने महिनालाई हिउँद भनिन्छ। मैले चाहिँ कसैले यसलाई हिउँद भन्दा गर्मी मौसमलाई लिएका हुन्छन् र त फेरि यसलाई सोधी हेरेको। हिउँ पर्ने महिना चाहिँ वैशाख जेठतिर पर्छ कि पुस माघमा पर्छ?
पुस माघमा पर्छ भन्तेजी।
हिउँ पर्ने महिना हुनाले हिउँदको महिना भनिन्छ। जब हिउँद लाग्दै गयो, पानी सुक्दै जान्छ। पानी घट्दै घट्दै माछाहरू जता पानी धेरै छ त्यतै आड लिँदै बस्छन्। तर ती माछालाई पानी दिन प्रतिदिन पानी घट्दैछ, भने अब ती माछाको मृत्यु नजिक आइरहेको छ कि छैन? अनि ती माछालाई खानको लागि भनेर कति मानिसहरू पनि हुन्छन्, कति चराचुरुङ्गीहरू पनि हुन्छन्। माछालाई खाने तयारी छन् सबै। जति पानी कम्ती हुँदै गयो उति माछाको मृत्युसँग नजिक हुँदै गयो। तर ती माछालाई थाहा छैन, मृत्युसँग नजिक भएको थाहा छैन। त्यही पानी जति छ पानी त्यतिमै रमाइरहेका हुन्छन्। यदि उनलाई थाहा भए त समय छँदै ठुलो खोला नदीतिर जाँदा हुन्थ्यो नि, तर उनीहरूलाई थाहा छैन, जान पनि सके त। अनि पानी सुक्दै गयो, अब नदी नालाको सम्बन्धबाट पनि अलग भयो। अब त्यो सुक्दै गएपछि त पानी अब सबै जलमा भएका पानी जल सुकेपछि त थलमा कुनै प्राणीले खाएर पनि मर्छन्, यत्तिकै पनि मर्छन्। तर जबसम्म त्यो पानी रहिरहेकै छ तबसम्म त उनीहरूलाई म मर्छु भन्ने सोचाइमा आउँछ त। पानी थोरै हुँदा पनि त्यतिमै पनि रमाइरहेका छन्, मर्न नजिक भएर पनि के भइरहेका छन्, माछा मात्रै रमाएका छन् त भनेर फेरि आफूतिर हेरौँ। आफू पनि दिन प्रतिदिन जति दिन बित्दै गयो उति मृत्युको नजिक हुँदैछौँ। जति दिन बित्दैछ उति मृत्युको नजिक हुँदैछौँ र दिन प्रतिदिन मृत्युको नजिक भइराखेको छ, तर हामीलाई स्वादै छैन। अझै के गरौँला र के के गरौँला भन्नेले छोडेको छैन अझै। भन्नुभयो नि, पहिला पहिला बोधिसत्वहरू एक भवमा राजा शिवी राजा होला भएको समयमा उहाँको हजमलाई भन्नुभएको थियो, मेरो कपाल फुलेको देख्यो भने चाहिँ मलाई भनिदिइहाल्नु है भनेर। अब राजाको भिन्दै कपाल काटिदिने हजम हरदमको लागि हुन्थ्यो, दारी कपालहरू मिलाइदिने। अनि अब धेरै समय बितेपछि त्यो कपालमा एउटा कपाल फुलेको भेटायो। कपाल काट्दाखेरि एउटा कपाल फुलेको भेट्दाखेरि ए महाराजले भन्नुहुन्थ्यो, कपाल फुलेछ भने मलाई भन्नु है भन्नुहुन्थ्यो। महाराजलाई त भन्नै पर्यो नि भनेर, महाराज यहाँ एउटा कपाल फुलेको भेटाएँ मैले भने। खोइ खोइ त्यसलाई उखालेर निकाल त। अनि उसले तानेर अनि उखालेर राजालाई दिन्छ। अनि हेरे त्यो कपाल, कपाललाई एकछिन हेर्दै मनन गर्दै गरे, ए म अझै कपाल फुलिसक्यो, कामगुणबाट अझै अघाएको छैन, म बाल्यकालदेखिबाट नै कामगुणमा डुब्दै आएको, अहिले कपाल फुलिसक्यो, अझै म यसबाट तृप्ति भएको छैन, अझै कामगुणमा भुल्दैछु, अब मेरो त मृत्यु नजिक आइराखेको छ, यो त मलाई मृत्युले झप्को दिएको हो। महाराज अब तपाईँ वृद्ध भइसक्नुभयो है, कपाल फुल्न सुरु भयो, अब समय धेरै छैन भनेर यो त मलाई झप्को दिएको हो, मेरो समय अब धेरै छैन, अब अझै कति वर्ष बाँच्छु थाहा छैन, तापनि यो कामगुणबाट तृप्ति भन्ने भएको छैन। अझैसम्म कपाल फुल्नेसम्म पनि यो कामगुणमा डुबिराख्दाखेरि विद्वानहरूले, सज्जन व्यक्तिहरूले देखे भने मलाई के भन्लान्? कपाल फुल्न थाल्यो, अझै कामगुण त्याग्न सक्नुभएको छैन। कसैले सोध्यो भने मैले जवाब के दिने? अनि त्यो मनन गर्दा गर्दै गर्दा गर्दै अनि त्यतिखेर नै त्यो हजमले कपाल बनाउँदै थियो, बनाउँदा बनाउँदै निर्णय गरे, अब म मेरो लागि अब काम गर्छु। आजसम्म त म देशको लागि, प्रजाको लागि, परिवारको लागि, सबैको लागि काम गरेँ। जाँदा त म एक्लो हो, मेरो साथमा अरू कोही पनि जान्न, परिवार पनि जाँदैनन्, आफ्नो सम्पत्ति पनि जाँदैन, आफूमा भएको राज्य सत्ता पनि जाँदैन। यहाँ पो म राजा हुँ र हुकुम दिँदा हुन्छ, उता त मेरो खटन केही पनि चल्दैन। अनि जाने कहाँ हो त्यसको टुङ्गो पनि भएको छैन। जाने दिन नजिक आयो, जाने ठाउँको टुङ्गो भएको छैन। बिटुङ्गाको बाटो हिँड्ने हो भने पनि म जस्तो मूर्ख संसारमा कोही पनि हुने छैन। त्यसो हुँदा आफू नजाँदै जाने ठाउँको आफूले टुङ्गो गर्न पर्यो, बन्दोबस्त बलियो बनाएर जाने भने जाने बाटो पनि आफ्नो लागि राम्रो भएर जान्छ। त्यो मनमा आएर उतिखेर नै उहाँले राजसभा जुटाउन भन्नुभयो। अनि राजसभा जुटाएर सभामा भएका सम्पूर्ण मन्त्रीमण्डलहरू, रानीहरू, राजकुमारहरू, युवराज सबै छन्, सबैलाई बताउनु भयो कपाल, मेरो कपाल फुलिसकेछ, कपाल फुल्नेसम्म म अझै यो राज्यको रजाइमा डुबिरहेको छु। अब पनि डुबे भने म जस्तो मूर्ख कोही हुन्न। म आजै अब जङ्गलतिर पस्छु, अब यो क्लेशबाट निस्केर म अलग्गै भएर आफ्नो आचरण गर्छु। यो राज्यको कार्यभार मैले सबै राजकुमारलाई सुम्पिन्छु भनेर सम्पूर्ण राजकुमारलाई सुम्पेर अनि त्यसै दिन जोइन्छन्। अनि राजकुमारलाई सुम्पिँदाखेरि, छोरा तिम्रो पनि कपाल फुल्यो भने यसै गरी नै तिमीले राजपाट सबै तिम्रा छोरालाई सुम्पेर म जस्तै जङ्गल पसेर आफ्नो लागि आचरण गर्नु भनेर गए। एउटा फुल्दाखेरि बुझ्नुभयो नि, हाम्रो त सबै फुल्दाखेरि पनि त्यो सोचाइ आउँछ, अझै के के गरौँला भन्नेले छोडेको छैन, छोडेको छ। अहिले त कति सजिलो छ भने जङ्गल पस्न पनि पर्दैन। जङ्गल पस्नेलाई सजिलो छैन नि, छ त? जङ्गल गएर एक वृक्ष मुनि आचरण गर्ने व्यक्तिलाई सजिलो छैन, किनकि वनजन्तुको भय पनि उनीहरूलाई हुन्छ। जङ्गल गएर आचरण गर्ने व्यक्तिहरू धेरै जसो कस्तो ठाउँमा बसेर आचरण गर्छन् भन्दा जुन ठाउँमा मानिसहरू साह्रै पुग्न सक्दैनन् त्यो ठाउँ चाहिँ गएर उनीहरूले हेर्छन्, त्यस्तो ठाउँमा गएर बसेर आचरण गर्छन्। किन मानिसहरू पुगिराख्ने ठाउँ हो भने त आज पनि एक पार्टीसँग भेट हुन्छ, भोलि अर्कासँग भेट हुन्छ, अनि भेट भएकासँग बोल्न थाल्यो, त्यता कुरा गर्न थाल्यो भने अनि गाउँतिर कस्तो छ, कसको के चाल छ इत्यादि भन्दा भन्दै मन त सबै यतै फर्केको हुन्छ नि त। त्यही भएर झट्टै मानिस नपुग्ने ठाउँमा, अनि मानिस नपुग्ने ठाउँमा भनेपछि उहाँहरूलाई खानेकुरा पनि सुविधा छ त? सुविधा छैन। जङ्गलमा आफ्नो पेट पालनको लागि खान हुने चिज जति, जुन चिज जहर बनिँदैन हो तिनी खान हुने चिज जति सबै उहाँहरूले खानुहुन्छ। दिनको एक छाक रुखका जरादेखिबाट लिएर फलफुलको समयमा फलफुलहरू टिपेर उहाँहरूलाई त्यो एउटा काम चाहिँ फाल्टु हुन्थ्यो। खानको लागि खोज्न पर्ने र अनि खोजेर मिलेको खाने। फलफुल नभएको बेलामा कुन कुन रुखका जराहरू, रुखका पत्ताहरू खान हुन्छ तिनी उसिनेर पकाएर खानुहुन्छ। नुन छैन, अरू केही मसलाहरू छ त? उहाँहरूले त्यो स्वादतिर नभइकन बाँच्नको लागि मात्रै खानुहुन्छ, खाएर आचरण गर्ने हो। त्यसरी अहिले त त्यो अप्ठ्यारो पनि छैन, छ त? यी अहिले त ध्यान शिविरमा, ध्यान केन्द्रहरूमा बस्छु गएर 400 महिना ढुक्कले आचरण गर्छु भने पनि आचरण गर्न पुगिसरी आएको हुन्छ। खानको लागि खोज्न पनि पर्दैन, बनाइराख्न पनि सबै तयारी भएको हुन्छ। भन्दाखेरि त अहिलेका त झन् ठुलो मौका पाएका व्यक्ति हुन् नि त। यति ठुलो मौका पाएको समयमा पनि त्यो मौकालाई लिन जान्ने बहुत कम्ती छन्। बुझ्नुभयो नि, बहुत कम्ती छन्। किन भन्दा क्लेशले जितेको हुँदाखेरि क्लेशले डोराएपट्टि लाग्दा लाग्दै लाग्दा लाग्दै उमेर बुढो भए पनि क्लेशले डोराउन छोडेको हुँदैन। क्लेश बुढो हुँदैन कहिले, बुढो हुन्छ कपाल, दाँत, आँखा, यिनी त बुढा हुन्छन्, कमजोर हुँदै जान्छन्। कपाल बुढो हुन्छ, फुल्दै जान्छ। दाँत बुढा हुन्छन्, कमजोर हुँदै जान्छ, झर्छन्। आँखा बुढा हुन्छन्, कमजोर हुँदै जान्छन्, चस्मा चाहिन्छ। चस्मा पनि सालिन्य पावर थपेको थपै गर्नुपर्छ। तर क्लेश चाहिँ सधैँ तगडा नै रहन्छ। उमेर छिप्पे पनि क्लेश त तगडा नै रहन्छ। बुझ्नुभयो नि? तैपनि क्लेश तगडा भएकोले गर्दाखेरि कतिपयलाई उमेर सोध्ने भने जाति मान्दैनन् कतिपय, सानै बताउन खोज्छन्। कसो हो? सानै बताउन खोज्छन्। अझ हिजो आज त कतिपय कपाल फुल्यो भने त्यसलाई रङ लगाए सजाए, अनुहार अलिअलि बुढो जस्तो देखियो भने पनि त्यसलाई कसरी हुन्छ पैसा खर्च गरेर अलि कलिलो देखिने बनाए। 50 वर्ष भए पनि उमेर कति भयो? भएको छैन साह्रै, बल्ल 30 वर्ष, मर्ने बेला भइसक्यो, अझै पनि उमेर घटाएर फेसबुक उति पनि उमेर सकेको घटाएर अनि कलिलो अनुहार बनाएको फोटो राम्रो फोटोसपले सजाएर राख्ने चलन छ कि छैन? क्लेश बाक्लिँदै गयो। पहिला पहिला बोधिसत्वहरू एउटा कपाल फुल्दाखेरि भएको राज्यको रजाई राजपाट सबै त्यागेर आफ्नो लागि भिन्दै समय निकाल्थे। अहिले जुन तपाईँ हामीले गरेका यिनी पुण्य त यो आफ्नो हो नि त, सम्पत्ति त आफ्नो हो त, सम्पत्ति त आफ्नो होइन। उही सपनामा लाटरी खुल्दाखेरि सपना देखुन्जेल त त्यो पैसा आफ्नो भइरहेको हुन्छ, बिउजिने बित्तिकै त्यो आफ्नो हो त। यो पनि सपना जस्तो मात्रै हो। आफ्नो त आफूले गरेको कर्म मात्रै आफ्नो हो। र अहिले भन्न खोजेको जो आफूले अघि दानको विज्ञापनमा यी कसैले दुवैलाई उद्देश्य राखी, कसैले एकलाई उद्देश्य एकलाई प्रमुख राखी, अब यसरी यिनी यिनी सुन्दै जाँदाखेरि मेरो समय पनि नजिक आउँदैछ। त्यो समय नआउँदै मैले अहिले नै आफ्नो लागि कोसिस गर्नुपर्छ। जस्तै माछा पोखरीमा भए जस्तो, पानी बढेको बेलामा त नदीसँग सम्बन्ध भएर आएको हुन्छ, पोखरी हुँदै माछा जताततै हुन्छन्। जब बर्खा सकियो, पानी सुक्दै गयो, पछि त्यो नदी नालासँग पनि सम्बन्ध अब हराउँदै जान्छ, पानी कम्ती हुँदै गएपछि। अनि त्यो रहेका यतापट्टि त्यो सानो पोखरीमा रहेका माछा दिन प्रतिदिन पानी सुक्दै गएपछि अब सबै मर्नुपर्छ। हो त्यस्तै उनीहरू समयमै पानी कम्ती नहुँदै, पानी छँदै नदी नालातिर गएका भए त अलि समय उनीहरूलाई बाँच्ने मौका त हुन्छ कि हुन्न? तर त्यो उनीहरूले वास्तै गरेनन्, आफ्नै पोखरीमा रमाएर बस्दा बस्दै अन्तिम चिल कौवाहरूका आहार भइदिन्छन्। त्यस्तै तपाईँ हामी पनि अहिले जाति जरा व्याधिको बाटो हिँडिराखेको छ। यो बाटोको अन्तिम मरणा हो। अहिले अब जरा व्याधिले हामीलाई च्यापिराखेको छ। जरा व्याधिले च्यापिराखेको बेलामा अब त्यो मरणामा नपुग्दै अहिले नै हामी त्यो सधैँ जन्मिँदै बुढो हुँदै रोगी हुँदै मर्दै, जन्मिँदै बुढो हुँदै रोगी हुँदै मर्दै यो वट्टको बाटोलाई छोडेर अब उही वट्टबाट निस्किने बाटो आचरण गर्ने बेला भएको छ। समय छँदै आचरण गर्नुपर्छ मनमा लिनु। जति उमेर छिप्पिँदै जान्छ उति सती स्मृति कमजोर हुँदै जान्छ। उमेर छिप्पिँदै गएपछि होस कमजोर हुँदै जान्छ। होस एउटा कमजोर भयो भनेदेखि आर्य अष्टाङ्गिक मार्ग होस विशेषता हो, त्यही होस नै कमजोर भयो भनेदेखि सबै नै कमजोर हुन्छन्। यी अहिले नै हेरौँ न, अलिकति उमेर हुँदै जाँदाखेरि पहिला पहिलाको जस्तो सम्झिने शक्ति कमजोर हुँदै गयो। सम्झिने शक्ति के हुँदै गयो? कमजोर हुँदै गयो। र हाम्रो शरीरको तागत मात्रै कमजोर भएको होइन नि, सम्झिने शक्ति, मनको शक्ति पनि कमजोर हुँदै गयो। यो मनको शक्ति किन कमजोर भयो? शरीरको शक्ति त बुढो हुँदै गएपछि कमजोर हुँदै गएको छ, मनको शक्ति चाहिँ किन कमजोर भयो भन्दा क्लेश बाक्लिँदै जाँदाखेरि मनको शक्ति कमजोर हुँदै गयो। भन्नुभयो नि, क्लेश त झन्भन्दा झन् छिप्पिँदै गएको छ नि त। उमेर जति बुढो हुँदै गए पनि लोभ घटेको छैन, घटेको छ त घटेको छैन, तानिने रागहरू घटेको छैन। यी छोराछोरी साना छन्, छोराछोरीको मायामा तानिएका हुन्छन्, ठुला भए नाति नातिना भए, अब माया फेरि नाति नातिनातिर सल्किँदै गयो, उँधौली माया। अनि जति तानिँदैछन् उति क्लेश के भइरहेछ भन्दा छिपिरहेको हुन्छ, क्लेश बाक्लो भइरहेको हुन्छ। पहिला पहिला जस्तो तस्तो विषय सहन गर्न सक्ने शक्ति थियो भने पछि अब क्लेश छिपिँदै गयो, सहन गर्न सक्ने शक्ति पनि कमजोर हुँदै गयो। सानो कुरामा चित्त दुखाउने, सानो कुरामा पिर गर्ने कमजोर हुँदै गयो। के हुँदै गयो? चित्त कमजोर हुँदै गयो। किन? क्लेशले राज गर्न थाल्यो नि त। अनि क्लेश धेरै छिप्पेको अवस्थामा हो भने कोसिस धेरै त चाहिन्छ कि चाहिन्न? क्लेश पातालो भएको अवस्थामा या ठिक्क उमेरमा आचरण गर्ने व्यक्तिले आचरण गरे भन्दा अझ डबल टेबल कोसिस गरेर आचरण गर्न पर्ने हुन्छ। क्लेश बाक्लिँदै गयो र क्लेश बाक्लिँदा बाक्लिँदै तपाईँ हाम्रो बिदा हुने दिन पनि नजिक हुँदैछ। हामीलाई यो दिन भन्ने चाहिँ थाहा छैन। थाहा नभएको पनि एक प्रकारको राम्रो हो कि जस्तो जस्तो चाहिँ छ। किन अब दिनको थाहा हुने भने अब आइसाल मरिन्छ भनेदेखि यही सालदेखि त्यो मन त्यसै मरिरहेको हुन्छ। अब थाहा पाएपछि त मनमा सन्तोक हुन्छ त? मनमा सन्तोक हुँदैन। र थाहा पाएपछि मनमा सन्तोक हुँदैन भनेदेखि जस्तै तपाईँ हामीलाई सन्चो नहुने एउटा रोग लाग्यो, ल यो चाहिँ क्यान्सर भयो, कसैले अब त्यो शब्द सुनिसक्दाखेरि नै ए अब समय धेरै छैन, अब त्यहाँबाट रहेको समय आफूलाई रहर लाग्दो समय हुन्छ होला, रहर लाग्दो समय हुँदैन। हो त्यसो हुँदा अहिलेदेखि नै तपाईँ हामीले बलियो हुने गरी आचरण गर्नुपर्छ। र मर्ने बेलामा फल दिने कर्म त चार प्रकारका हुन्छन्। अब यो जन्मको अन्तिम अर्को दोस्रो जन्मलाई फल दिने कर्म चार प्रकारका हुन्छन्। कति प्रकारका? चार प्रकारका। गरु कर्म, आचिन्न कर्म, आसन्न कर्म, कतात्त कर्म भनेर। गरु कर्म, आचिन्न कर्म, आसन्न कर्म, कतात्त कर्म। गरु कर्म भनेको गरुङ्गो कर्म, भारी कर्म। भारी कर्म अकुशलपट्टि हो भने पाँचवटा डरलाग्दा कर्म, पञ्च अनन्द्रिय कर्म। मातु घातक माता मारेको, पितु घातक पिता मारेको, अरहन्त मारेको, सङ्घ भेद गरेको, भगवानलाई चोट पुर्याउने कर्म भएको यिनी पाँचवटा, यिनी भारी कर्म हुन्। अनि अर्को नियत मिथ्या दृष्टि, यो पनि नियत मिथ्या दृष्टि भारी कर्म जस्तै हो। यो झन डरलाग्दो कर्म हो नियत मिथ्या दृष्टि। नियत मिथ्या दृष्टि भन्नाले अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि भएकालाई नियत मिथ्या दृष्टि भनिन्छ। उसले हेतु कारणलाई विश्वास गर्दैन, कारणले भएको कार्यलाई पनि विश्वास गर्दैन, कारण कार्य दुईटैलाई त्यागेको नास्तिक भएको हुन्छ। कर्मलाई विश्वास गर्दैन, यो पुण्य कर्म हो, यो पाप कर्म हो भन्ने विश्वास गर्दैन। पुण्यले पुण्यको फल दिन्छ, पापले पापको फल दिन्छ भन्नेलाई पनि विश्वास गर्दैन। र कर्म कर्मको फल कुनैलाई पनि विश्वास गर्दैन। हो यस प्रकारकोलाई नियत मिथ्या दृष्टि भनिन्छ। के भनिन्छ? योगीहरूमा कर्मलाई विश्वास नगर्ने यहाँ कोही हुनुहुन्छ र? कर्म कर्मको फललाई विश्वास छ कि छैन? नियत मिथ्या दृष्टि पनि छैन, अनि गरु कर्म पनि छैन। यदि नियत मिथ्या दृष्टि या पाँचवटा यिनी गरु कर्म भइसकेको व्यक्ति हो भनेदेखि ती व्यक्ति अपाय जानलाई पक्को भएको हो। अपाय पनि सिधै नरक, यता पशु प्रेत होइन कि सिधै नरक। कुशलपट्टि हो भनेदेखि ध्यान लाभी पुग्गल, ध्यान सिद्धि भइसकेको, ध्यान सिद्धि भएर अन्तिमसम्म त्यो ध्यान सिद्धिमै बसेको भरे आचरण गरेको बेलामा त प्रथम ध्यान सिद्धि भयो, फेरि समूहमा पुगेपछि ध्यान रित्यो, त्यो चाहिँ पक्को हुँदैन नि।
यो ध्यान सिद्धि जस्तै अब अघि बोधिसत्व राजा जङ्गल गएर आचरण गरेर ध्यान सिद्धि प्राप्त गरेर अनि त्यो ध्यानलाई जस्तै प्रथम ध्यान सिद्धि भयो भने त्यो प्रथम ध्यानलाई बारम्बार प्रवेश गरेर त्यसलाई अडाउन पर्छ, नभए फेरि झरिहाल्छ, ऊ कच्चो हो। प्रथम ध्यान भन्नाले वितर्क विचार प्रीति सुख एकाग्रतामा पुग्दा प्रथम ध्यान हुन्छ। हो यो वितर्क विचार प्रीति सुख एकाग्रता, अनि त्यो एकाग्रतालाई बारम्बार त्यसलाई प्रवेश गरिरहने। त्यही भएर उहाँहरू समूहमा बसेर गर्नुहुन्न, एकान्तमा हुँदाखेरि आफ्नो मनलाई विचलित बनाउने केही हुन्न नि त। आएर अनेक प्रकारका कुरा सुनाउने पनि कोही हुन्न। प्रथम ध्यान सिद्धि भयो अनि जुरुक्क उठेर यसो बाहिरका कुरा सुनाइदिँदाखेरि रित्तिन्छ फेरि, किन मन त्यता गयो नि त। त्यसलाई बारम्बार प्रवेश गरिराखेको त्यो अभ्यास भइरहेछ भने चाहिँ अलिकति दरिलो हुँदै जान्छ। प्रथम दरिलो भएपछि अनि द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अन्तिम मर्ने बेलासम्म त्यही ध्यान सिद्धिले मर्यो भने ती चाहिँ ब्रह्मलोक पुग्छन्। जस्तै भगवानको शासनमा घोषित भिक्षु उहाँ चतुर्थ ध्यान सिद्धि गर्नुभएको। यो निर्वाण जाने बाटो चाहिँ, निर्वाण जाने बाटो, निर्वाण जानको लागि व्यक्तिहरू कोही समथ यानिकबाट जान्छन्, कोही विपस्सना यानिकबाट जान्छन्, कोही युगानट्ठबाट, तीन प्रकारका। बुझ्नुभयो नि के के अरे? समथ यानिक व्यक्ति, समथ यानिक पुग्गल, विपस्सना यानिक पुग्गल, युगानट्ठ पुग्गल। समथ यानिक भनेको पहिला समाधि मात्रै लिएर विपस्सनातिर नगइकन समाधि मात्रै आचरण गर्दै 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 ध्यान सिद्धि गर्दै, प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान सिद्धि, चतुर्थ ध्यान सिद्धि, अनि चतुर्थ ध्यानमा बारम्बार प्रवेश गर्न सकेर चित्तलाई आफूले चाहेकोमा दिनभरि पनि त्यही आरम्भमा राख्न सक्ने स्थिति भएर अनि पछिबाट विपस्सनामा लाग्ने, यसलाई समथ यानिक भनिन्छ। तमठा यानिका बोको। पहिला चाहिँ अब धेरै समयसम्म चतुर्थ ध्यानसम्म ऊ चाहिँ समथबाट मात्रै जान्छ। जस्तै समाधि राम्रो हुँदै गएपछि जुन निमित्त देखिन्छ हो त्यो निमित्तलाई लिएर त्यही निमित्तमा एकाग्रता गराउँदै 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 जाने हो समथ यानिक व्यक्ति। र विपस्सना यानिक व्यक्ति चाहिँ एकैचोटि बसेपछि खण्डमा ज्ञान लगाइहाल्ने हो, समाधि लिइराख्न पर्दैन। अब ज्ञान तेजिला भएका व्यक्तिहरू एक्कासी खण्डमा ज्ञान लगाएरै बस्न सक्ने हुन्छन् विपस्सना यानिक पुग्गल। अब भगवानको शासनमा, भगवानको पालामा, भगवानको देशना कति देशना सुन्दा सुन्दै कतिले श्रोतापन्न ज्ञान पाए, कतिले सकृतगामी ज्ञान पाए भन्ने तपाईँहरूले सुन्नुभएको छ नि। ती व्यक्ति विपस्सना यानिका व्यक्ति हुन्। तिनले भिन्दै समाधि लिइराख्न परेन। धर्म सुन्दाखेरिको एक ध्यान छँदैछ, एकैचोटि खण्डमा ज्ञान सँगसँगै लगाएर धर्म सुनेका हुन् नि त। हो त्यो विपस्सना अगाडि लगाएर पछिबाट एकाग्रता पछिबाट आउने, त्यसलाई विपस्सना यानिका भनिन्छ। त्यो चाहिँ ज्ञान तेजिलो भएकाले विपस्सना यानिका गर्न सक्छन्। बस्ने बित्तिकै खण्डमा ज्ञान लगाएर खण्डलाई राम्रो अनुसन्धान गर्दै, मनन गर्दै, नामरूपको लहरलाई मनन गर्दै अनि त्यो दुःखलाई हेर्दै त्यसैमा हेर्दा हेर्दै एकाग्रता समाधि चाहिँ पछिबाट आइरहेको हुन्छ। विपस्सना अगाडि, समाधि पछिबाट आउने भन्नुभयो नि, तिनलाई विपस्सना यानिक भनिन्छ। युगानठ चाहिँ अहिले योगीहरूलाई दिएको चाहिँ युगानठ हो। पहिला 15-20 मिनटसम्म मनलाई एकाग्रताको अभ्यास गर्नु श्वास प्रश्वासबाट भनिन्छ। जब मन एकाग्रता भयो, 15-20 मिनटसम्म मन कतै गएन भने अनि खण्डको स्वभाव के देखिन्छ त्यही अनुसारले स्वभावलाई हेर्दै जानु भनिन्छ नि। यो चाहिँ युगानठ भन्नुभयो नि। अहिले घोषित भन्थे समथ यानीको बाटो जानुभएको, चतुर्थ ध्यानसम्म पुग्नुभयो। अब प्रथम ध्यानमा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता यिनी अङ्ग पाँचवटा हुन्। द्वितीय ध्यानमा एउटा अङ्ग घट्छ, वितर्क घट्छ, विचार, प्रीति, सुख, एकाग्रता। तृतीय ध्यानमा चाहिँ विचार पनि घट्छ, तीन अङ्ग रहन्छ, प्रीति, सुख, एकाग्रता। चतुर्थ ध्यानमा चाहिँ प्रीति पनि घट्छ र सुख र एकाग्रता। प्रथम ध्यानमा चाहिँ वितर्क, विचार यिनी पाँचवटा अङ्ग चाहिन्छ। किन भन्दा प्रथम ध्यान चाहिँ अलिक कलिलो हो नि त, कलिलो भर्खर अभ्यास हुँदै गरेको कलिलो अवस्थामा चाहिँ वितर्क भनेको मनलाई निरन्तरता चढाइदिइराख्नु। जुन समाधिबाट देखेको निमित्त छ त्यो निमित्तमा मनलाई निरन्तर चढाइदिइराख्ने काम चाहिँ गरिराख्नुपर्छ वितर्क। अनि त्यो निमित्तलाई राम्रो गरी विचार छानबिछान गर्दै हेर्दै, त्यही निमित्तलाई कसरी हुन्छ छानबिछान गर्दै हेर्दै त्यो विचार गर्ने पनि हुन्छ। अनि हो त्यो एकाग्रता हुँदै आउँदाखेरि, अलिकति समाधि राम्रो हुँदै आउँदाखेरि मन हलुङ्गो भएर शरीर पनि हलुङ्गो जस्तो, शरीर पनि हलुङ्गो भएर भुइँमा पनि छु कि छैन जस्तो त्यो बेलामा गति प्रीति भएर आउने। अनि त्यो प्रीति हुँदा हुँदै कायिक सुख, चेतसिक सुखको अनुभूति हुँदै जाने। कायिक सुख, कायमा पनि कुनै दुख्ने पोल्ने छैन, कति आनन्द शान्ति शीतल बनाएको छ। मन पनि पहिला जस्तो बल गर्न पर्दैन, राम्रो शान्ति, केहीको चिन्तादेखिबाट मुक्त भए जस्तो, सबै यिनी चिन्ता विषय नभए जस्तो मनको पनि सुख अनुभूति। अनि त्यो सुख अनुभूतिमा गएर एकाग्रता भएर टप्प बस्यो भने प्रथम ध्यान हो। तर यसमा चाहिँ काम बढ्ता के आयो भने त्यो चित्तलाई निमित्तमा चढाइदिइराख्ने काम एउटा। दोस्रो ध्यानमा जाँदाखेरि चाहिँ त्यो चढाइदिइराख्ने कामलाई चाहिँ झन्झट मान्छ। झन्झट मानेर त्यो चढाइदिइराख्नेलाई दोस्रो ध्यानले हटाउन सक्छ। त्यो विचार गरिराख्ने विचारलाई तेस्रो ध्यानले हटाउन सक्छ। तेस्रो ध्यानमा गति हुने प्रीति, सुख, एकाग्रता। जब चतुर्थ ध्यानमा गएपछि जाँदाखेरि त त्यो गतगति पनि त्यो फाल्टु भइदिन्छ। त्यो खुसी के गर्ने, काहीँ काम लाग्दैन भन्नुभयो नि। सुख एकाग्रता चतुर्थ ध्यान, सुख र एकाग्रता टप्प आनन्द, सुख र एकाग्रता मात्रै छ भनेदेखि त्यो बेलाको अब शान्ति अरू लौकिकमा कुनै कामगुणमा रमाएकोसँग मिल्छ त? आनन्द, त्यसलाई छोड्नै मन नलाग्ने त्यति आनन्दको। अनि ती घोषित भन्थे चतुर्थ ध्यानमा पुगेर त्यसलाई अनुभव गर्दै निरन्तर प्रवेश गर्दै जाँदाखेरि विपश्यनापट्टि नलाग्दै बिरामी हुनुहुन्छ। अनि बिमारी हुनुहुन्छ त्यो बेलामा, अब बिमारी भएको बेलामा त जताततै दुख्ने पोल्ने हुन्छ कि हुन्न?
अनि त्यो कायिक पीडाहरू बढेर आउँदाखेरि अब पीडा दुखेकोलाई चित्त बुझ्छ हो, त्यो चित्त नबुझ्ने दोमनस्थ भएर आइदियो। दुखेको खप्न पर्दा नि दुखेकोलाई अब चित्त बुझ्दैन, चित्त नबुझ्ने दोमनस्थ आउँदाखेरि चतुर्थ ध्यान टाकटुकै रित्तियो। यो क्लेश ध्यानको शत्रु हो नि त, भन्नुभयो नि। दोमनस्य आउँदाखेरि त ध्यान त सबै रित्तियो। प्रथम ध्यानसम्म रहेको भए भने त हुन्थ्यो नि, सबै रित्तियो। अनि फेरि इलाज गरेर सन्चो भएर फेरि आचरण गर्दै गए। अब पहिला एकपालि हिँडिसकेको बाटो फेरि सजिलो चाहिँ हुन्छ, किन जानेको बाटो हो नि त। अनि फेरि आचरण गर्दै गर्दै अलि दिनमा चतुर्थ ध्यानमा पुग्छन्। चतुर्थ ध्यानमा पुग्छन्, अब विपश्यनातिर लाग्छु भन्ने बेलामा फेरि बिमारी हुन्छन्। त्यसो गर्दै चतुर्थ ध्यानमा पुग्दै रित्तिँदै फेरि पुग्दै रित्तिँदै जब आखिरीमा चतुर्थ ध्यानमा पुगेर विपश्यना लाग्ने बेलामा फेरि बिमारी हुँदाखेरि अबको बिमार चाहिँ सन्चो होला जस्तो छैन, अब यही बिमारले नै मर्न पर्छ उहाँको मनमा चाहिँ त्यो भएर आयो, अब म बाँच्दिनँ। अनि जब बाँच्दिनँ भन्ने मनमा आउँदाखेरि ला फेरि पनि सधैँ चाहिँ भएको ध्यान पनि रित्तियो भने त मेरो गतिको टुङ्गो हुँदैन। यही चतुर्थ ध्यानले नै मर्यो भने त ब्रह्मलोक त पक्को छ, तर ध्यान रित्तेर मर्यो भने गतिको टुङ्गो हुँदैन। यदि त्यही ध्यान समाधिमै मर्ने हो भने चाहिँ जति आफूले पीडा भएको बेलामा पनि त्यो समाधिमा निरन्तर प्रवेश गर्दै गएर त्यो समाधिलाई बिग्रिन नदिकन प्रवेश नित्य भइराख्यो भने त्यो प्रवेशले गर्दाखेरि आफू मर्ने बेलासम्म समाधि रित्तेको हुन्न। तर अब इलाज गर्न लाग्दाखेरि यताउता अनि दबाई ल्याइदिने डाक्टर के गर्दाखेरि त समाधि रित्तिहाल्छ नि। जब उहाँ आखिरी जस्तो लाग्यो आफू आफूलाई पनि अब योपालि चाहिँ बाँच्छु जस्तो विश्वास छैन उहाँलाई, अब म मर्छु, यदि अहिले झट्टै मरिहाल्यो भने त मैले यो समाधिलाई अडाउन सक्छु, यदि अहिले मरिन र म समाधिलाई अडाउने क्रममा भएको बेलामा कुनै बाधक फेरि आइदिन सक्यो भने, कोही बाहिरबाट मान्छेहरू अब भेट्न आए के गरे भने पनि समाधि रित्तिन सक्छ नि त। कुनै बाधक आइदियो भने समाधि रित्तेर मऱ्यो भने त मेरो गतिको टुङ्गो छैन उहाँको मनमा। त्यही भएर यो समाधि कच्चो हुन्छ भन्ने कुरा समथ यानीको बाटो चाहिँ विपश्यनामा नगइकन मरियो भने चाहिँ बहुत ठुलो नोक्सान हुन्छ। अनि उहाँले सोच्नुभयो बरु अहिले झट्टै मरिहाल्ने भने ब्रह्मलोक त पक्का छ, ब्रह्मलोक पुग्यो भने फेरि आएर धर्म श्रवण गरेर आचरण गरेर त्यतिबाट मैले ज्ञान प्राप्त गर्दा हुन्छ, गर्दा मलाई नोक्सान त हुँदैन। यतिखेर अब सम्मा सम्बुद्ध भगवान पनि हुनुभएको समय हो भनेर अलि छिट्टै मर्ने उपाय गर्नुभयो। अनि भिक्षुलाई छिट्टै मर्ने उपाय सजिलो छ, किन भन्दा भिक्षुसँग एउटा हतियार चाहिँ भइरहेको छ, छुरा। त्यो बेलामा हामीले नेपाली भाषामा त्यसलाई चक्कु पनि भनिन्छ, कसैले चाकु भन्छन्। चाकु भन्ने जान्नुहुन्छ नि, कपाल खौरिनको लागि। अनि ती चाकुहरू राम्रो उद्याएर तेजिलो बनाएर तिनले हो नि त खौरिने। अहिलेको जस्तो बिलेटहरू, राम्रा झ्याउहरू त्यतिखेर त्यो सम्बन्धको त्यति थिएन होला। अनि त्यतिखेरको अब अष्ट परिखरमा त्यो चाकु चाहिन्छ, त्यो त भिक्षुसँग भइरहेको छ। अनि कपाल काट्न सक्नेसम्मको तेजिलो धार हुन पर्यो। अनि त्यो तेजिलो धार भएकाले घाँटी रेट्न त सजिलो छ। अनि उहाँले पनि बरु घाँटी रेट्दिहालेर अहिले म मर्दै गएँ भने त चतुर्थ ध्यान बिग्रिन दिन्न। अनि त्यो सोचेर उहाँले घाँटी यसो रेट्नु भएको थियो, यहाँ कहाँ कुन कुन नसा गएर काटी गए, काटिँदाखेरि हातबाट चाकु झरो, पुरा रेटिन पाएन। अनि हातबाट चाकु झरो, झर्ने बित्तिकै ला म त आदि कल्चो पो भएँ, बुझ्नुभयो नि, आदि कल्चो पो भएँ भनेर चाहिँ अनि उतिखेर नै उहाँले त्यो रेटेको ठाउँलाई अब रगत खुन बलबल्ती आउँदै थियो, त्यसलाई ठप्पै बन्द गरेर म एकछिन भए पनि आचरण गर्छु भनेर त्यो बेलामा फेरि उहाँको त्यो चतुर्थ समाधि बिग्रेको थिएन, ध्यान बिग्रेको थिएन। अनि त्यसलाई फेरि क्षणिक समाधिमा झारेर विपश्यनापट्टि लाग्नुहुन्छ। यतिखेर अब म ध्यानमा प्रवेश गरेर यो समाधि नै अडाउँछु भन्ने भने त्यो चाहिँ हुन सक्छ या सक्दैन, सफल हुन्छ या हुँदैन। बरु विपश्यनापट्टि लाग्न सकेर परमार्थलाई राम्रो जाने भने त अवश्य सफल हुन्छ भनेर अनि विपश्यनापट्टि लाग्नुभयो। विपश्यनापट्टि लाग्दाखेरि अब समाधि तेजिलो भएकोले गर्दाखेरि उहाँले सिधै परमार्थलाई हेर्न सक्नुभयो। अनि परमार्थको उदय भय उदय भय हेर्दै जाँदाखेरि त सबै बन्ने बिग्रिने मात्रै छ, म भन्ने पनि काहीँ छैन, मेरो भन्ने पनि, म मेरो भन्ने काहीँ पनि छैन। जब आफ्नै ज्ञानमा प्रष्ट हुँदै गयो अनि म नभएपछि, मेरो नभएपछि मलाई चिन्ता भन्ने पनि आउँछ त? आउँदैन नि त। जब त्यसरी हेर्दै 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 जाँदाखेरि त अनि उहाँको पारमी पनि राम्रो भएको, श्रोतापन्न सकृतगामी आचरण गर्दै गर्दै जानुभयो, अनागामी भएर पनि अब रगत अब हातले बन्द गरेको कति पो बन्द हुन्छ र, जाने गइरहेछ नि त। अनि अनागामीबाट आचरण गर्दै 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 अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, प्रत्यवेक्षणको समयमा परिनिर्वाण घोषित भन्थे, भन्नुभयो नि। र समाधि चाहिँ कच्चो हुन्छ, अलिकति समूहमा पुग्दाखेरि बिग्रिहाल्छ। तमहरूले पहिला पहिलाका कथामा पनि सुन्नुभएको होला, ऋषिमुनिहरू जङ्गल गएर तपस्या गरेर कत्रो कत्रो रिद्धि सिद्धि प्राप्त गरेर आउँछन्। जब पछि गाउँ सहरतिर ढल्किन थाले, कहिलेकाहीँ उहाँहरूलाई अब जङ्गलमा फलफुलहरू, रुखका जरा पत्ताहरू खाएर बाँचेका, अलिकति नुन भएको चिज खान मन लाग्छ, अलिकति अमिलो नुनिलो चिजहरू खोज्दै गाउँतिर आउनुभयो। अनि ठुला शक्तिशाली तपस्वी आउँदाखेरि सेवा सत्कार राम्रो भयो। अनि त्यो सेवा सत्कारले गर्दाखेरि अनि यहाँ कुटी बनाइदिन्छौँ, यहाँ बिहार लिनुहोस्। अनि मान्छेको समूहमा गएर अनि बोल्न थाल्दा थाल्दै समाधि रित्यो। सुरुमा त्यत्रो मान गरेका, त्यत्रो मान पाएका ऋषि समाधि रित्यो। पछि अलिकति अपमान, यदि आफू भिक्षाटन हिँड्दाखेरि झट्टै आएर दान गरेनन् भन्दा पनि यसले मलाई अपमान गर्यो मनमा त्यो लिन्थे, अनि सराप्ने के गर्ने भन्नुभयो नि, रित्यो नि त समाधि। के भयो? रित्यो। अनि सराप्न पुगे।
त्यसो हुँदा यो समाधि विपस्सना नभएको समाधि मात्रै कच्चो हुन्छ। र गरुक कर्ममा चाहिँ समाधि सिद्धि भएर त्यही सिद्धि प्राप्तिले मर्यो भने ब्रह्मलोक पक्का छ, या श्रोतपन्न ज्ञान प्राप्त गरिसकेका छन् भने सुगति पक्का छ। त्यति पनि छैन भनेदेखि गरुक कर्म छैन, कुशलपट्टि पनि अकुशलपट्टि पनि। भने गरुक कर्म छैन भनेदेखि अर्को के कर्म अरे? आचिन्नको कर्म। आचिन्न कर्म। आचिन्न कर्म भनेको दैनिक गरिरहने कर्म। अब जस्तै कतिको बानी हुन्छ, बिहान जुरुक्क उठे, हातमुख धोए, हातमुख धोएर भगवानको बत्ती बाले, कलश फेरे र भगवानलाई शुद्ध जलहरू अर्पण गरे, अनि एकछिन भगवानको सेवा त गर्न पाए कि पाएनन्? अनि भगवानलाई शुद्ध जलहरू अर्पण गरे, अर्पण गरेर एकछिन बसेर प्रार्थना गरे, अनि त्यो दैनिक गरिरहेको छ भने त्यो आचिन्न कर्म भइदिएको हुन्छ। भन्नुभयो नि, दिनौँ गरिरहने कर्मलाई आचिन्न कर्म हो। अहिले भनेकोमा कुशलमा होस् या अकुशलमा होस् नि, दिनौँ गरिरहने कर्म के हो? गरु कर्म छैन भने आचिन्न कर्म छ भने आचिन्न कर्मलाई फल दिने मौका लाग्न सक्छ। यदि आचिन्न कर्मलाई मौका यदि पर्न सकेन भने आसन्न कर्म। आसन्न कर्म चाहिँ डरलाग्दो भनौँ या रहर लाग्दो भनौँ, दुइटै भन्दा हुन्छ। जाने रहर लाग्दो, नजाने डर लाग्दो। आसन्न कर्म चाहिँ मृत्युको नजिकमा उत्पत्ति भएर पहिले फल दिने कर्मलाई आसन्न कर्म। आसन्न भनेको नजिकबाट उसले काम गर्छ। अब जस्तै कि तमहरूले सुनिरहेको उदाहरण दिने भने तिस्स भन्ते मर्ने बेलामा त्यो चिवरमा तानिएर के भयो अरे? चिवरमा तानिएर झुम्रा भए। केमा तानिएर अरे? चिवर भन्ने कामगुण वस्त्र हो कि त्यागी वस्त्र हो? त्यागी वस्त्र। चिवरलाई अरहत्त ध्वज भनिन्छ। त्यही भएर यो कुरा मेङ्गौ स्याहार हाम्रा त्रिपिटकधर छैटौँ संगायनका स्याहारले माले स्याहारलाई एउटा प्रश्न लेखेर पठाउनु भएको थियो। यो तिस्स भन्थे उहाँको बहिनीले दान गरेको चिवर भोलि लगाउँछु भन्ने थियो, तर त्यसै रात उनलाई आहार अपच भएको कारणबाट वायु विकार चढेर उहाँ देहान्त हुनुहुन्छ। र त्यो वायु विकार चढेको बेलामा उहाँको मनमा भएको थियो भोलि भिक्षाटन जान नसक्ने भए, भोलि नै बहिनीले दान गरेको चिवर लगाएर भिक्षाटन जान्छु भन्ने थियो। यो चिवर उसले दान गरेको चिवर लगाएर जाँदा ऊ पनि कति खुसी हुन्थे, तर भोलि म जान नसक्ने भए भन्ने उहाँलाई त्यो। अनि चिवर भन्ने कुरा कामगुण वस्तु होइन, चिवर भन्ने अरहन्त ध्वज हो। अनि चिवरमा तान्निँदैमा एउटा जुम्रो हुने कर्म बन्छ उहाँले प्रश्न गर्नुभएको। अनि यता उत्तर दिने स्याहारले चिवरमा तान्नेर अपाय दुर्गति जान पर्दैन, किन चिवर अरहन्त ध्वज हो। तर तान्नेको उपादान चाहिँ छ, हो त्यो उपादान चाहिँ अकुशल हो। चिवर चाहिँ कुशल विपाक हो, उपादान चाहिँ के हो? अनि त्यो उपादानको साथमा उनलाई पीर सँगसँगै आएको छ, भोलि जान नपाउने भए भन्ने पीर। पीर पनि दोष अनुसय हो, अकुशल हो, तर अपाय दुर्गति फल दिन सक्ने समनको चाहिँ होइन।
अकुशल भए तापनि अर्को जन्म नयाँ भव खडा गर्न सक्ने शक्ति होइन। तर उसले के गरिदियो भन्दाखेरि अरू कर्मलाई ढोका खोलिदियो। अकुशलले ढोका खोलिदिएपछि कुशलको खोल्छ कि अकुशलको? अकुशलको खोल्छ। अकुशलको खोलिदिँदाखेरि अनि पहिला पहिला गरेका कर्महरू ती कर्मले त्यो बेलामा आएर फल दिन्छ भन्दा उसले ढोका मात्रै खोलिदिएको, आसन्न कर्म मात्रै भनिदिएको। भन्नुभयो नि, उसले ढोका खोलिदिएपछि अरूलाई मौका पऱ्यो कि परेन? अब त्यत्रो 227 शील पवित्र पालन भएका भिक्षु जेतवन बिहारमा, भगवान भएकै बिहारमा 227 शील पवित्र भएका भिक्षुको पुण्य त बहुत तेजिलो हो नि। तापनि त्यो तान्निँदाखेरि अहिलेको यो पुण्यले फल दिने मौका नपाई त्यो तान्नेको कारणले पहिलाका अकुशललाई मौका मिल्यो। भन्नुभयो नि। त्यसो हुँदा यो आसन्न कर्म भन्ने कुरा एक प्रकारले बहुत डरलाग्दो पनि छ, एक प्रकारले रहर लाग्दो पनि छ। रहर लाग्दो भन्दा आसन्न कर्म जीवनभर अकुशल धेरै गरिरहेका व्यक्ति पनि मर्ने बेलामा उसको नजिकमा कसैले कुशल गर्दा उसलाई कुशल चेतना जगाइदियो भने त्यही कुशल नै आसन्न कर्म बन्देर त्यसले पहिले फल दिन पाउँछ। र यो चाहिँ नजिकमा भएर मर्नको नजिकमा जस्तै कर्मबाट हेर्ने भने आखिरीमा कर्म बनेर फल दिने बेला पहिले दिने कर्म बनिदिन्छ आसन्न कर्म। कतात्त कर्म भनेको चाहिँ अब आफूले गरिराख्ने कर्म होइन, कहिलेकाहीँ गरेको कर्म, कहिलेकाहीँ त्यस्तै कारण जुड्दाखेरि फट्टै गरिहाल्यो, कुशल होस् या अकुशल होस्, आफूले नित्य गरिराख्ने कर्म त होइन, कहिलेकाहीँ मौका लाग्दा लागे अनुसारले गरेको कर्मलाई कतात्त कर्म भनिन्छ। र दोस्रो जन्म फल दिने कर्म यी कर्महरू हुन्। र यी कर्ममा सबभन्दा तपाईँ हामीमा यो आसन्न कर्म चाहिँ बहुतै होसियारी गर्नुपर्ने हुन्छ। त्यही भएर जब बिरामी लाचार भएर अब मर्ने अवस्थामा पुगेका व्यक्तिहरूसँग नजिकमा पुग्यो भने सिर्फ उहाँले गरेका राम्रा कर्महरू सम्झाइदिनु। यदि विपस्सना आचरण गरेको व्यक्ति हो भने विपस्सना अनित्य दुःख अनात्माको विषयमा मनन गर्न भनिदिन पर्यो। विपस्सना आचरण नजानेका व्यक्ति हो भने उहाँले गरेका राम्रा कर्महरू, कुशल कर्महरू तिनी कुरा गरिदिने भने अब कानले सुन्नुन्जेल त जे जे सुन्छ त्यहीँ त्यहीँ यहाँ मनन हुन्छ कि हुन्न, अनि त्यही आसन्न बनिदिन्छ। त्यो आसन्न कर्म बन्देर पहिले फल दिने मौका पाउँछ। यदि गएर छेउमा गएर कोही रुन थाले, के गर्न थाले भने र त बिचरा म मर्न लाग्यो भनेर रुन थालेका बिचरा भनेर तानियो भने त्यही तानिएको अकुशल आसन्न कर्म बनिदिन्छ। बरु पछि रुनु, उहाँ मरिसकेपछि जति रोए पनि धोका फेरुन्जेल रोए हुन्छ। तर त्यो अवस्थामा मर्ने बेलामा चाहिँ गएर नरोइदिनु। यदि भक्कानो छुटो सहन गर्न खप्न सकिएन भने अलि परै गएर एकछिन रुनु र आउनु, बुझ्नुभयो नि? किन आसन्न कर्म त्यहाँ डरलाग्दो हुन्छ। यदि बिमारी रुङ्न बस्ने अनि हुँदा नखाँदाका कुरा गर्दै बस्दै गऱ्यो भने कानमा त पुग्छ नि ती शब्दहरू, अनि त्यसैबाट आसन्न कर्म बनिदिन्छ। बिमारीको छेउमा रुङ्न बस्यो भने पनि यी भगवानका उपदेशहरू धर्मका चर्चाहरू गर्दै बसिएको छ भने त्यो आसन्न कर्म बनिदिन्छ। र आसन्न कर्म डरलाग्दो होस् या रहर लाग्दो, यो पनि भइँदैन भने चाहिँ कतात्त कर्म। यिनी चाहिँ यो जन्मको अन्तिममा दोस्रो जन्म हुनको लागि फल दिने कर्म। यो तपाईँ हामीमा अनिवार्य आउँछन् कि आउँदैनन् नि? आउँछ।
किन हामी, मैले हिजो पनि भने, बिचका व्यक्ति गरुक कर्म छैन भने आचिन्न कर्म आसन्न कर्म यिनै हुन् फल दिने। र अन्तिममा अब कुनले मौका पाउने हो थाहा छैन, तर हिजो एउटा कुरा तमहरूले सम्झिन पर्ने कुरा, पानीमा डुबेको व्यक्ति, पौडी खेल्न जान्ने व्यक्ति र नजान्ने व्यक्ति दुई प्रकारका मैले भनेको थिएँ। नजान्ने व्यक्तिले जे भेट्यो त्यही तान्छ, आसन्न कर्म चाहिँ जे भेट्यो त्यहीमा तानिएर जाने हो, भन्नुभयो नि। अब एरक पत्ताको उदाहरण हेर्ने भने कश्यप भगवानको पालामा बर्खा मासमा नदी बढेको बेलामा भिक्षु पनि नदी पारी एकान्तमा बस्न इच्छा भएर एकान्त खोजेर बसे, तर भिक्षाटन चाहिँ यता नदी वारी आएर भिक्षाटन गरेर अनि जानु पर्थ्यो। एक दिन त्यसै भिक्षाटन गरेर जाँदाखेरि नाउमा जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै ठुलो राति पानी परेकोले गर्दाखेरि एक्कासी ठुलो भल उर्लेर आयो, नाउ हल्लिन थाल्यो। नाउ हल्लिन थाल्यो, किनार लाग्ने लाग्ने बेलामा किनारको छेउमा पनि पुग्नुभएको थियो, तर किनारमा टसाउनै गाह्रो भयो पानीले हुत्त हुत्त हुत्याउँदाखेरि। अनि एकपालि पानी हुत्त माथि नैबाट यसरी हुत्याएर आउँदा अनि उहाँ पनि पल्टिन्छु कि भनेर त्यहाँनिर यसो हात लम्केर समाउनु भएको त्यहाँ पिँडालुको जस्तो पत्ता, त्यसलाई गएर समात्यो। त्यो समात्यो, नाउलाई पनि हुत्याउँदाखेरि त्यो चुट्टेर हातमा आयो। अब भिक्षुहरूले पत्ता चुड्न मन्टा भाँच्न हुँदैन, पाचित्य आपत्ति हुन्छ। तर उहाँको हातमा चुट्टेर आयो अनि उता पारी तरिसकेपछि आज मलाई पाचित्य आपत्ति भयो, तर मैले जानी जानी तोडेको त होइन, जानी जानी तोडेको त होइन, तर मेरै हातको कारणले चुटेर आयो। ठिकै छ, सानो आपत्ति हो। पछि एक वर्गीय भन्तेसँग गएर यसलाई शुद्धिकरण गर्छु। फेरि एक्लै हुनुहुन्थ्यो नि त, शुद्धिकरण गर्नको लागि भिक्षु नै चाहिन्छ फेरि। अनि अर्का भिक्षुसँग गएर आफ्नो गल्तीलाई स्वीकारेर शुद्धिकरण गर्नुपर्छ। अनि अब बर्खवासको समय पनि हो, औँसी पूर्णिमाहरूमा अब उपोषध कार्य गर्नुपर्छ, पातिमुख कार्य। त्यतिखेर सङ्घ जुटिन्छ, त्यतिखेर शुद्धिकरण गर्छु भनेर बस्नुभयो। तर त्यो दिन नआउँदै मर्न पर्यो। अकुशल त सानो हो नि त्यो, तर अन्तिम अवस्थामा पुग्दाखेरि ला म अब बाँच्दिनँ जस्तो भएपछि अब बाँच्दिनँ, मैले के अकुशल गरेछु, मन त्यता फर्कियो, अकुशलतिर पो फर्कियो, के अकुशल गरेछु भन्दा अनि त्यही पत्ता आएर देखिन्छ फेरि, झल्तै त्यही पत्ता आएर अगाडि नै देखिन्छ आफूले चुडिएको। ला मैले यो सफाइ गर्न पर्ने थियो, यो आपत्ति शुद्धिकरण गर्न पर्ने थियो, गर्न पाइनँ, मलाई यो धोका रह्यो, यो आपत्ति छ भनेर त्यहाँबाट कौकृत्य मनहरू उर्लेर आयो, कौकौसा मन, पछुतो, बुझ्नुभयो नि। अनि त्यो पछुतो आसन्नको कर्म बन्दियो र उता नाग हुन पुगे, एरकपत्त नाग। अहिले गौतम बुद्ध भगवानको शासन भएको बेला भगवान भेटेर पनि छुटकारा हुन सकेनन्, बुझ्नुभयो नि, नाग हुन पुगे। यदि त्यो पत्ता चुडिएकाले एउटा अपाय जाने जतिको कर्म होइन नि त्यो, किन भन्दा कुनै प्राण हत्या गरेको होइन, केही होइन, तर त्यसमा भइदिएको तानिएको पछुतो चित्त हो, त्यो चित्तले ढोका खोल्थ्यो। त्यसो हुँदा आसन्न कर्म यिनी डरलाग्दा कर्महरू छन्। जान्ने हो भने चाहिँ रहर लाग्दा पनि हुन्छन्, तर त्यो बेलामा त्यो जान्ने आउने हो या आउने होइन, पक्को छ त? आत्तेको बेलामा के के हुन्छ हुन्छ नि, भन्नुभयो नि। तर जति आत्ते पनि केही नहुने चाहिँ पानीमा गहिराइमा जति गहिराइमा डुबे पनि पौडी खेल्न जान्ने व्यक्ति चाहिँ आत्तिँदैन, ऊ चाहिँ सजिलै किनार लागेर निस्किन सक्छ। पौडी नजान्ने व्यक्ति चाहिँ त्यहीँ डुबेर पानी घुटु घुटु हुँदै मर्छ। भनेदेखि तपाईँ हामी पनि पौडी खेल्न जान्ने स्थितिमा भइयो भने त गहिराइमा डुब्यो भने डर छ त? पौडी खेल्न जानेको भनेको आर्य अष्टाङ्गिक मार्गलाई राम्रो आचरण गर्न जानेकोलाई भनेको, आर्य अष्टाङ्गिक मार्ग राम्रो प्रकारले आचरण गर्न जानेको भन्दा त्यति जानियो भने चाहिँ तपाईँ हामीलाई ढुक्क भयो कि भएन? आर्य अष्टाङ्गिक मार्ग जस्तै प्रतीत्यसमुत्पाद धर्म देशना राम्रो गरी सुन्न पर्यो। एकमा प्रतीत्य समुत्पाद कारण कार्य चक्रलाई राम्रो गरी बुझ्न पर्यो, अनि राम्रो बुझेर कसैलाई पनि अरू अरूलाई पनि भनी बताउन सक्ने स्थितिको पनि हुन पर्यो। यो प्रतीत्य समुत्पाद कारण कार्यको बारेमा। नम्बर 4 मा सही मनसिकार भएर त्यसको उदय भयलाई भेट्नु पर्यो। यति अङ्ग छ भने ती पौडी खेल्न जानेका व्यक्ति सिपालु व्यक्ति हुन्। पौडी खेल्न सिपालु भएका व्यक्ति त आत्तिँदैनन्। आत्तिन्छन् त? नआत्तिने व्यक्ति गहिराइमा परे पनि डुब्दैनन्, तर्न सक्छन्। भन्नुभयो नि। नआत्तिने व्यक्ति अन्तिम अवस्थामा पुगे पनि अपाय जान पर्दैन, सजिलै उनी सुगति र निर्वाणको बाटोमा लाग्न सक्छन्। भन्दाखेरि त अब योगीहरूलाई सर्वप्रथम पौडी खेल्न सिपालु हुनको लागि जरुरी छ कि छैन? भोलिबाट चाहिँ म पौडी खेल्न सिकाउँछु, विपश्यनाको पौडी खेल्न, भन्नुभयो नि। र योगीहरू पनि राम्रो ध्यान दिएर धर्म सुन्दै अनि भनी बताउन जान्नु भन्ने कुरा। कोही कोही व्यक्ति हुनुहुन्छ नि, बुझ्नुभयो, बुझेँ, के बुझ्नुभयो भन्नुहोस् त? भित्र बुझेको छु तर भन्न जान्दिनँ, भित्र बुझेको छु। त्यो कुरालाई त म उसले कस्तो मान्नुहुन्छ? त्यो साँच्चै भित्र बुझेरै भन्न नजानेको होला? होइन, हो त्यो चाहिँ बुझे झैँ गरेको, भन्नुभयो नि। भित्र बुझेको छु तर भन्न जान्दिनँ, केही पनि जान्नुहुन्न, भन्न त केही पनि जान्दिनँ भनेदेखि केही पनि योगीहरू तमहरूले त्यो खाले बुझाइ त होइन होला नि। भन्न जान्ने भन्दाखेरि एउटा धर्म कथिकले भने चाहिँ भन्न जान्नु भनेको होइन नि। यो कारण कार्य, यिनी यिनी कारण, यो कार्य यस्तो भए सत्काय दृष्टि, यस्तो भए सत्सत दृष्टि, यिनी कुराहरू यो प्रतीत्य समुत्पाद सम्बन्धका र यो विषयलाई भनेको। र अब सही मनसिकार भयो भने त योगीहरू पौडी खेल्न जान्नेमा आइहाल्नुभयो। त्यसो हुँदा भोलिबाट चाहिँ सिकाउँदै जान्छु र आज चाहिँ समय पुरा भएकोले आजलाई चाहिँ यतिमै समाप्त गरौँ। र यतिखेर औषधि सेवनको समय भएको छ। आजका दानीदाता सरस्वती श्रेष्ठ सपरिवार यहाँ नेपाल युएसएबाट लेख्नुभएको छ। भन्न खोजेको चाहिँ उहाँको दिगो बसाइ चाहिँ नेपाल हो, अहिले हालमा चाहिँ उहाँ युएसएमा हुनुहुन्छ र भगवानको शासनमा धेरै श्रद्धा भएकी उपासिका नै हुनुहुन्छ। अहिले गत साल मेरो नेपालको बसाइ 65 दिनको बसाइ भएको थियो। 65 भन्ने कति हो?
65, 65 दिनको बसाइ। त्यतिखेर काठमाडौँमा भएसम्मलाई भनेर उहाँको एउटा सिङ्गो घर नै हामीलाई बिहारको रूपमा दान गर्नुभएको थियो र अनि हामी त्यहाँ छौन्जेल उहाँले सधैँ सेवा पुर्याउनु भएको थियो। उहाँका अब दुईतिर घर थिए, काठमाडौँमा दुईटा घर छन्। एउटा घर चाहिँ उहाँको अब छोरीको लागि भनेर, छोरी बस्नको लागि भनेर बनाउनु भएको, छोरी पनि अमेरिकानमै हुँदाखेरि एउटा घर खाली थियो। अनि त्यो अरूलाई भाडामा नदिकन त्यो सिङ्गो घर नै हामीलाई बिहारको रूपमा दान गर्नुभएको दानेदाता हुनुहुन्छ। अनि इलाम बिहारमा पनि बिहारको लागि आधी जमिन दान गर्ने दानेदाता हुनुहुन्छ र शासनमा धेरै श्रद्धालु हुनुहुन्छ र अहिले युएसएबाट उहाँले यहाँ एक दिनको दान पठाउनु भएको छ। नाउछोलाई पनि दान पठाइदिनु भएको छ। र साथै छोरा माउनाइ लेम्बोको 7 वर्ष पुगेको जन्मदिनको उपलक्ष्यमा खिमबहादुरलाई प्रमुख राखी छोरा कोपाङका अनि फ्युफ्युठे छोरी मामेमिचो सपरिवार मेन्द्राबाट भनेर यसरी दान गर्नुभएको छ र सबै दानीदाताहरूमाथि मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा भन्नुहोस्।
वेदनाहरू दूर गरी काया सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना।
वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु। भिक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ। यो।